यही बानेश्वर गवाही हुन्छ कि एउटा वर्गले आन्दोलन गर्दाखेरि पानीको फोहोरा त्यहाँ केही हुँदैन, चाहे दसैँजना भए पनि उसलाई केही हुँदैन। तर मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? किनकि हिजो दर्जनौँ घाइते भएछ। मैले फोटो पनि सभामुखजीलाई मैले देखाएँ कि कति रक्तामय गरेमा छ। सैकडौँ जोरी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ। त्यहाँ कामोद प्रसाद शाह, राजु महतो, केदार शाह, नन्द किशोर यादव लगायत दर्जनौँ घाइते भएर ट्रमा सेन्टरमा उपचार भइरहेछ। म सरकारसँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार निःशुल्क होस्। त साथसाथै सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रणमैदान बनाउन खोज्नु भएको छ। बालेनजीले नै यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिपर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भएर आएको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल भयो? आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेछौँ। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, वर्ग विभेदबाट चल्न खोजेको हो र पपुलिजमको आड़मा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो, यो संवैधानिक राज्यको मान्यता हो, गणतन्त्र हो। गणतन्त्रमा एउटा गरिब, एउटा निर्धनले पनि कानुनी राज्यको मान्यता को एहसास हुनुपर्छ। म सभामुख यसमा सरकारसँग रुलिङ चाहन्छु, गृहमन्त्रीको जवाब चाहन्छु कि के कारणले मधेसको मान्छे कुनै शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उसको टाउको फुटाउनु पर्ने, उसलाई अर्को समुदाय अर्को पार्टीको नाममा आन्दोलन गर्दाखेरि कहिले पनि एउटा लट्ठी पनि नभाँच्ने, कहिले पानीको फोहोरा छर्ने, यो विभेद किन भइरहेछ? त्यो विभेद अहिलेको 21वीं शताब्दीमा स्वीकार हुँदैन। र खास गरी मैले अहिलेको प्रधानमन्त्रीजी माओवादी जनयुद्ध विभेदको अन्त्य गर्नका लागि आन्दोलन गरेर आउनुभएछ, क्रान्ति गरेर आउनुभएछ। अहिलेको एमालेको सत्ता गठबन्धन विभेदको अन्त्य गर्नको लागि आएको छ। के यही सरकारमा यही विभेद जारी रहन्छ? यो सरकारसँग पनि म सोध्न चाहन्छु, प्रधानमन्त्रीसँग सोध्न चाहन्छु कि तपाईँको सरकारमा के देशमा गरिब बस्न नआउने? एक त गरिबहरू त्यत्तिकै बेरोजगारी भएर विदेश भागिरहेछ। जो यो देशमा रोजगारी गर्न चाहन्छ त्यसले लट्ठी खाने, टाउको फुटाउनु पर्ने, यो अन्याय हो। यो अन्यायको न्याय पाउनुपर्छ। साथसाथ कबारीका आन्दोलनमा हामी साथ छौँ। र अब केही भयो भने हामी सम्पूर्ण सांसद मधेसका त्यहीँ गएर उभ्छु। जसलाई लट्ठी चलाउनु छ लट्ठी चलाउनु, जसलाई त्यो गोली हान्नु छ गोली हान्नु, हेर्छु कि यहाँको प्रहरी प्रशासन।